एक चिम्टी नुनले तपाईलाई धनी बनाउन सक्छ। वास्तुशास्त्रका अनुसार नुनले खानेकुरालाई स्वादिलो बनाउने मात्र होइन, यसको प्रयोगबाट जीवनमा नै सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। नुनमा हुने अद्भुत शक्तिले घरमा सकारात्मक ऊर्जा पैदा गर्ने वास्तुशास्त्रको भनाइ छ। नुनले घरमा कसरी सकारात्मक ऊर्जा ल्याउँछ? 1. वास्तुशास्त्र भन्छ घरमा नुनको प्रयोगले नकारात्मक ऊर्जा नष्ट हुन्छ। परिवारको कुनै सदस्यलाई कसैको नजर लागेमा एक चिम्टी नुन त्यस्तो व्यक्तिको शिरमाथि घुमाएर पानीमा बगाइदिएमा यस्तो दोष मेटिन्छ। यो मानिसहरूको स्वागतका लागि पनि प्रयोग गर्न सकिन्छ। 2. वास्तुदोष हटाउनका लागि काँचको कचौरामा नुन राखेर शौचालय वा बाथरुममा राख्दा घरमा सकारात्मक ऊर्जा जम्मा हुन सक्छ। शौचालय र स्नानगृहमा नकारात्मक ऊर्जा जम्मा हुने हुँदा नुनले यस्तो ऊर्जालाई निषेध गर्ने वास्तुशास्त्रको भनाइ छ। 3. काँचको कचौरामा केही मात्रामा नुन राखेर घरको कुनै कुनामा राखिदिनुहोस्। यसले पुरै घरमा सकारात्मक ऊर्जा प्रवाहित हुन्छ। यसरी राखिने नुनले राहु केतुको दशा समेत मेटाउँछ। यसरी नुन राख्दा मनमा उत्पन्न हुने नकारात्मक विचार निषेध हुन्छन्। 4. धिक्के नुनलाई रातो कपडामा बेरेर घरको मुख्य द्वारमा राख्दा घरमा नकारात्मक ऊर्जा प्रवेश गर्न नपाउने वास्तुशास्त्रको भनाइ छ। यस्तो नुनलाई आफ्नो कार्यस्थल वा व्यापारिक स्थलमा पनि राख्न सकिन्छ। 5. रात्रिकाल अघि नै पानीमा एक चुटकी नुन मिलाएर हात खुट्टा धुँदा चिन्ताबाट मुक्त हुने वास्तुशास्त्रको भनाइ छ। यसो गर्दा निद्रा र स्वास्थ्यमा सकारात्मक प्रभाव पर्ने मानिन्छ। 6. घरमा रक सल्ट ल्याम्प राख्दा पनि सकारात्मक ऊर्जा पैदा हुन्छ। वास्तुका अनुसार यो विधिले घरमा शान्ति, अमन चयन र समृद्धि बढ्छ, रोगको पनि नाश हुन्छ। 7. हप्तामा एकपटक नुन मिसिएको पानीले बच्चालाई स्नान गराइदिनुपर्छ। यसो गर्दा कसैको नजर नलाग्ने वास्तुशास्त्रको भनाइ छ। नुन पानीले स्नान गराएको बच्चालाई स्वास्थ्य समस्या पनि कम हुने वास्तुशास्त्रको भनाइ छ।